एक आमा जसको कारमा बेहोस भएको छोरा छ, उनले आफ्नो छोरालाई जसरी पनि बचाउनु छ, तर उनको अगाडि एक ठाडो बिरालो पाखा छ जसको टुप्पोमा बल्ल रोड छ। आखिर उनी यति तल कसरी खसिन् अनि उनी के यो पाखाबाट कार उकाल्न सक्लिन् त? प्लिज अन्त्यसम्म हेर्नुहोला, कसम यो मुभी बब्बाल छ। कहानीको सुरुवातमा एक कालो रङको निकै फ्युचरिस्टिक देखिने कार आफ्नो गन्तव्यतिर निकै रफ्तारमा अघि बढिरहेको हुन्छ र यो कारलाई ड्राइभ गरिरहेकी छन् स्यान्ड्राले। स्यान्ड्रा आज एक्लै छैनन्, उनीसँग उनको लगभग 2 वर्षको बच्चा पनि ब्याक सिटमा छ जो भर्खर भर्खर तोते बोली बोल्न सुरु गरेको छ। स्यान्ड्रालाई उनको हस्बेन्ड जोनले यो निकै मोडर्न देखिने कार 2 दिन अगाडि मात्रै गिफ्ट गरेका हुन्छन् र आज उनी जोनको प्यारेन्ट्सलाई भेट्न जाँदैछिन्। अब हामीलाई यो कार कम्पनीको सीईओलाई देखाइन्छ जो आफ्नो यस शानदार कारको बारेमा निकै गर्वका साथ भनिरहेका थिए कि यो कार संसारकै सबैभन्दा सेफ कार मध्येकै एक हो, किनकि यो कार एडमान्टिन नामको संसारकै सबैभन्दा स्ट्रङ्गेस्ट मेटलले बनेको छ। बुलेट प्रुफ ग्लास भएको यो कारमा 25वटा भन्दा पनि बढी सेन्सर छ जसले तपाईलाई अप्ठ्यारो परिस्थितिमा पनि सुरक्षित राख्छ। अनि हाम्रो कारको सबैभन्दा इम्पोर्टेन्ट फिचर भनेको भल्ट मोड हो र यदि तपाईले यो मोडलाई आफ्नो कारमा अन गर्नुभयो भने तपाई कारभित्र एक घरमा जसरी नै सुरक्षित हुनुहुन्छ। र हामीले यस्तो आर्टिफिसियल इन्टेलिजेन्स राखेका छौँ कि जसले अटो ड्राइभदेखि सबै फिचर कन्ट्रोल गर्छिन्। यस्तो सुन्दा हामीलाई महसुस हुन्छ कि यो कार भविष्यको सुपर कार नै हो कि जस्तो। स्यान्ड्रा छोरालाई म्युजिक अन गर्नको लागि कारको एक शानदार डिस्प्ले अन गर्छिन्। अन हुने बित्तिकै त्यहाँ एआई फिमेल भोइस बोल्छिन् जसको नाम लिली हुन्छ। ब्याक सिटमा बसेको मान्छेको वेट नापेर लिलीले कारमा बच्चा रहेको थाहा पाउँछिन्। यो देखेर स्यान्ड्रा अचम्मै पर्छिन्। अनि अझ लिलीले स्यान्ड्राको छोराको लागि आफैले एक बच्चा बच्चीको भिडियो प्ले गरिदिन्छन्। स्यान्ड्राले आफ्नो वेट पनि लिलीलाई सोध्छिन् र लिलीले नभन्ने त कुरै भएन। अनि एक ट्राफिक स्टपमा उनले लिलीलाई सोध्छिन् कि लिली, के यो गाडीमा सुरुमा चढेको मान्छेहरूको इन्फर्मेसन तिमीसँग स्टोर छ? लिली पनि आफ्नो डिस्प्लेमा सिटमा यसअघि बसेका मान्छेहरूको वेट सहित इन्फर्मेसन देखाइदिन्छन्। एक निकै कम वेट भएकी फिमेलको वेटलाई देखेर त उनलाई आफ्नो हस्बेन्डमाथि शङ्का नै लाग्छ कि कतै जोनले कसैलाई डेट गर्दैछ कि भनेर। स्यान्ड्रा त्यहाँबाट अगाडि बढ्छिन्। जोनले उनलाई फोन गर्छ। सुरुमा त स्यान्ड्राले पिकअप गर्न हिचकिचाउँछिन् तर पछि उठाउँछिन्। स्यान्ड्रा पहिले एक सिङ्गर थिइन् तर डेभिड जन्मिएपछि उनले त्यो सिङ्गर करियर छोडिसकेकी छिन्। तर जोन म्युजिक प्रोड्युसर भएकाले अर्कै सिटीमा रहेको स्टुडियोमा निकै व्यस्त हुन्छ। स्यान्ड्राले सुन्छिन् कि जोनको ब्याकग्राउन्डमा एयरप्लेन उडेको साउन्ड आइरहेको छ, यानि कि यति बेला ऊ एयरपोर्टको नजिकैको होटलमा कुनै कामले आएको हुन्छ। जोनले स्यान्ड्राको फोनमा मोनोलिथ नामको एप पनि इन्स्टल गरिदिएको छ जसले कारलाई पुरै कन्ट्रोल गर्छ। स्यान्ड्राले बच्चालाई फोन दिएको देखेर जोनले सानो बच्चालाई फोन नदिन भन्छ, तर उसलाई के थाहा कि आजकल फोन पाएपछि बच्चाहरू कति छिटो भुल्छन् भनेर। यहाँ स्यान्ड्राको फेस हेरेर हामी थाहा पाउँछौँ कि जोन घरबाट लामो समयसम्म टाढा बसेको उनलाई ठिक लागेको छैन। अब स्यान्ड्राले बच्चाको डाइपर चेन्ज गर्न बाटोको छेउमा रहेको स्टोरको वासरुम युज गर्छिन्। त्यहाँ आएका हावा केटीहरूलाई देखेर स्यान्ड्रालाई पनि आफ्नो पुरानो लाइफको याद आउँछ। डेभिडलाई ब्रिथिङको प्रब्लम भएकाले उनले उसलाई इनहेलर दिन्छिन् र केही सामान किन्न थाल्छिन्। अनि पे गर्ने बेलामा स्यान्ड्राले टिभीमा देख्छिन् कि एक फक्सले एक भल्टलाई भिरबाट गुल्टाउँछ र त्यसभित्र भएको खजनालाई लिन्छ। निस्कने बेलामा त्यहाँ एक केटा आउँछ र भन्छ कि तपाईलाई मैले कतै देखेको छु र उसले उसलाई चिन्छ पनि, किनकि उनी पहिले सिङ्गर थिइन्। उसले स्यान्ड्रालाई लाइन मार्ने कोसिस गर्दै भन्छ कि तिमी आज राति हामीसँग पार्टी गर्न जानुपर्छ, त्यहाँ निकै रमाइलो हुन्छ। तर स्यान्ड्राले भन्छिन् कि म एक विवाहित महिला हुँ र मेरो एक छोरा पनि छ, तिमीले सोचे जस्तो केटी म होइन। यति सुनेपछि ऊ बाहिर निस्कन्छ। तर स्यान्ड्रा देख्छिन् कि डेभिड कतै हराइसकेको छ। उनी आत्तिँदै पसलको वासरुममा खोज्छिन् तर डेभिड त्यहाँ थिएन। उनी चिच्याउँदै बाहिर पनि आउँछिन् अनि देख्छिन् कि डेभिड त अघिका ती फ्रिकी केटीसँग उनीहरूको कारमा छ। उनी डेभिडलाई उठाउँछिन् र उनीहरूलाई भन्छिन् कि म यसरी पागल जस्तै चिच्याइरहेकी थिएँ, तिमीहरूले डेभिड यहाँ छ भनेर भन्नु पर्दैन। स्यान्ड्रा रिसाएको देखेर उनीहरू पनि चर्किन्छन्। स्यान्ड्रा डेभिडलाई लिएर कारमा आउँछिन्। ती केटीहरूको बोयफ्रेन्ड पनि उनलाई सताउन त्यहाँ आउँछन्। तर उनी कारको सबैभन्दा सेफ मोड यानि कि भल्ट मोड अन गर्छिन् र त्यहाँबाट निस्कन्छिन्। बाटोमा उनी आफ्ना पुराना गीतहरूलाई बजाउँदै चिसो हावा लिँदै अगाडि बढिरहेकी हुन्छिन्। अब उनीहरूको डेस्टिनेसन नजिकै आइसकेको थियो।
स्यान्ड्राले लिली यानि कि कारकी एआईलाई भन्छन् कि कल जेसिका। जेसिका उनकी पहिलेकी ब्यान्ड मेम्बर थिइन् र स्यान्ड्राले सिङ्गिङ छाडे पनि जेसिकाले भने छाडेकी थिएनन्। जेसिकाले भन्छन् कि तिम्रो हस्बेन्ड जोनले मलाई सङमा यसपालि निकै मद्दत गरेका छन्। म सोचिरहेकी छु कि यसको बदलामा म उनलाई के दिउँ भनेर। यो सुनेर त स्यान्ड्रालाई तनाव हुन थाल्छ, किनकि जेसिका त्यस्तै केटी हो जसले कुनै केटाहरूलाई बाँकी छाडेकी थिइन। स्यान्ड्रा अब जोनको प्यारेन्ट्सको घर पनि आइसकेकी छिन्। उनले जेसिकासँग अचानक उनको वेट सोध्छिन्। यो सुनेर जेसिका भन्छन्, यो कस्तो क्वेसन गरेको तिमीले? तपाईँलाई त थाहा भयो होला कि उनले किन यस्तो क्वेसन गरिरहेकी छन् भनेर। अनि जेसिकाको ब्याकग्राउन्डमा पनि एयरप्लेन उडेको आवाज सुनेर स्यान्ड्रालाई महसुस हुन्छ कि स्यान्ड्रा पनि एयरपोर्टको नजिकै होटेलमा छिन्। ओ my God, John पनि एयरपोर्ट नजिकैको होटेलमा थियो। अब के चाहियो र? स्यान्ड्रालाई त पक्का हुन्छ कि जेसिका जोनसँगै छिन् भनेर। स्यान्ड्राले भिडियो कलमा आफ्नो रुममा को छ देखाउन भन्छन्, तर जेसिका हिचकिचाउँदै फोन काटिदिन्छन्, यानि कि जोन पक्का जेसिकासँगै रहेछ। उनी जोनलाई फोन गर्छिन् तर ऊ फोन उठाउँदैन। आफ्नो हस्बेन्डले आफूलाई चिट गरिरहेको थाहा पाएर त स्यान्ड्रालाई निकै रिस उठ्छ। तनावमा उनी गुच्चा मुखमा हाल्न लागेको डेभिडलाई पनि गाली गर्छिन् र उनी कारबाट नझरिकन कारलाई घुमाउँछिन् र लिलीलाई नयाँ डेस्टिनेसन सेट गर्न भन्छिन्, यानि कि उनी अब सिधै जोनलाई भेट्न लस एन्जलस जाँदैछिन्। जोनलाई कल गर्दा उसले नउठाएपछि स्यान्ड्राले छोरालाई आफ्नो मोबाइलमा भिडियो लगाएर दिन्छिन्। एआई लिलीले भन्छिन् कि अगाडि बाटोमा एक्सिडेन्ट भएको छ र धेरै बेर जाम पनि हुन सक्छ। वाउ, लिलीले इन्टरनेटमा राखेको न्युजलाई एनालाइज गरेर ड्राइभिङ इन्स्ट्रक्सन दिएकी हुन्छिन्। स्यान्ड्रा त छिटोभन्दा छिटो लस एन्जलस पुग्न चाहन्थिन्, त्यसैले लिलीले उनलाई एक सर्टकट बताउँछिन् जसलाई युज गरेर उनीहरू त्यो ट्राफिक जामलाई छल्न सक्थे। त्यसैले लिलीलाई फलो गर्दै स्यान्ड्रा गाडीलाई देब्रेतर्फ मोड्छिन् र यही टर्नमा नै यो मुभीको मुख्य घटना घट्नेवाला छ। साथीहरू, स्यान्ड्राले त सर्टकट लिइसकेकी छन् अनि तपाईँ पनि यही मौकामा हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् है, किनकि यस्तै कडक मुभीहरू हाम्रो पाइपलाइनमा छ। अब साँझ पनि परिसकेको छ। एआई लिलीले भन्छन् कि स्यान्ड्रा, तिमीलाई निन्द्रा लागे सुत है, म अटो ड्राइभ पनि गर्न सक्छु। तर स्यान्ड्रा एक एआईको भरमा कार पक्कै छोड्नेवाली थिएनन्। बाटो मरुभूमि जस्तो ठाउँ हुँदै अघि बढिरहेको थियो। स्यान्ड्रा यस्तो सुनसान ठाउँमा बल्ल एक ठाउँमा लाइट देख्छिन्। उनी त्यहाँ ड्रिङ्क किन्ने सोध्छिन्, तर उनी देख्छिन् कि त्यो त एक बिजुलीको पावर प्लान्ट रहेछ। उनी त्यो सुनसान चकमन्न रोडमा लगातार गाडी चलाइरहेकी छिन्। उनी आफ्नो स्ट्रेस कम गर्न चुरोट सल्काउँछिन्। होइन, बच्चाको सामु चुरोट पिउने यो कस्ती आमा हो? र अब हेर्नुहोस् है, आज चुरोट पिउन स्यान्ड्रालाई कति भारी पर्नेछ। त्यसैले होला अब एआई लिलीले पनि आफ्नो चमत्कार देखाउँछिन्। झ्यालहरू आफै खोलिएर अलार्म बज्छ, किनकि गाडीभित्र लिलीले स्मोक डिटेक्ट गरिसकेकी थिइन्। उनी स्यान्ड्रालाई गाडी रोकेर बाहिर निस्कन भन्छिन्। स्मोकले गर्दा एआईलाई लाग्छ कि गाडीमा आगो लागेको छ होला भनेर, त्यसैले उनले लिलीलाई गाडी रोकेर बाहिर निस्कन भन्छिन्। जब एउटा चुरोट त हो भन्दै स्यान्ड्रा चिच्याउँदै अलार्म बन्द गर्न लिलीलाई भन्छिन्, तर अलार्म बन्द हुँदैन थियो, किनकि चुरोट त उनको हातमै छ। लिलीले स्यान्ड्रालाई भन्छिन् कि के तिमी एआई मोडलाई छाडेर फुल म्यानुअल मोडमा जान चाहन्छौ? स्यान्ड्रा पनि तनावमा भन्छिन् कि ए जान्छु के जान्छु, मेरो गिदी नखा त। अनि कन्फर्म गर्न भनेपछि स्यान्ड्राले कन्फर्म थिच्छिन्। एआई मोड बन्द गर्नु भनेको कारको सबै एडभान्स फिचर बन्द गरेर त्यही हाम्रो नेपालमा गुड्ने डब्बा कार चलाए जस्तै हो। अब स्यान्ड्राले कन्फर्म थिचेपछि कारमा भएका सबै एआई फिचरहरू बन्द हुन थाल्छ। स्यान्ड्रा अब रिल्याक्स भए जस्तो हुन्छन्, तर हामी अडियन्सलाई त एक्साइटमेन्ट चाहियो नि त। प्लिज डिरेक्टर, केही त देऊ न। अनि डिरेक्टर पनि भन्छन् कि ओके, गेट रेडी, 1 2 3 बुम। डिरेक्टरले एक जरायोलाई बाटो काट्न भनेछन्, जसलाई स्यान्ड्राले ठाउँको ठाउँ हानिसकिन्। अनि त्यो जरायो कारको पाङ्रामा नै अड्किएको छ, त्यसैले अब उनी यो सुनसान ठाउँमा बाहिर निस्केर त्यसलाई तान्नुपर्नेछ। स्यान्ड्रा रोइरहेको डेभिडलाई आफ्नो फोन चलाउन दिन्छन् र बाहिर निस्कन्छन्। हे भगवान, स्यान्ड्राको घर मद्दत, जराएको भुइँभरि भएछ रगत, अनि बिचरा ऊ छाडेर जाँदैछ जगत। अनि ठाउँ हेर्नुहोस् न, the hills have आइजको म्युट्यान्टहरू आउला जस्तो छ भन्या। बाई the way, त्यो मुभी नहेरेको भए लिङ्क डिस्क्रिप्सनमा छ है, खतरा छ त्यो पनि। भित्र रोइरहेको छोरालाई स्यान्ड्राले गेम खेल्न भन्छन्। 2 वर्षको बच्चालाई के थाहा कुन गेम हो, लगाएर दिनुपर्छ नि। अब केटोले पनि कारको मोनोलिथ एपमा नै थिच्छ भन्या। बाहिर स्यान्ड्रा लौरोले त्यो बिचरा मर्ने लागेको जरायोलाई हटाउने कोसिस गर्छिन्। अनि भित्र मोनोलिथ एप खोलिसकेको बच्चाले ओए ओए बाबु, no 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 no, त्यो नथिच बाबु नथिच, आमा बाहिर छे। लौ जा त भयो। अब केटोले त भल्ट मोड नै अन गरिदियो भन्या। अब।
अब एक एक गर्दै सबै हुन लागेको देखेर बन्द स्यान्ड्रा भाग्छिन् कारतिरै धन्न। उनीसँग लौरी छ, उनी हिर्काउँछिन्, तर बुलेट प्रुफ ग्लास अनि प्रेसरले त्यो सानो दाउरा लिलीले भाँचिदिन्छिन् अनि स्यान्ड्राको गिदी घुम्छ भनन्न। स्यान्ड्रा देख्छिन् कि छोराले त भल्ट मोड एपबाट अन गरेको रहेछ। उनी छोरालाई भल्ट मोड अफ गर्नको लागि स्वाइप गर्न बाहिरबाट सिकाउँछिन्, तर डिरेक्टरलाई चाहिएको थियो एक ट्विस्ट, त्यसैले उनीहरूले बच्चालाई त्यो स्वाइप गर्न सिकाएनन्। नत्र त किन नजानी हो र, 2 वर्षको नेपाली बच्चा हुन्थ्यो भने कार नै एपबाट चलाएर भागिसक्थ्यो होला। अनि गाइस, ब्याकग्राउन्डमा कुकरको सिटी बजिरहेछ है, आमाले आज घरमा दाल र पिँडालु बनाउँदै हुनुहुन्छ। गाइस, दाल र पिँडालु मन पर्नेले ड्याङ्की ड्याङ कमेन्ट ठोक्दिउँ है तल। अब झुक्किएर बच्चाको हातबाट फोन खस्छ अनि ऊ टिप्न पनि सक्दैन। इनफ्याक्ट बच्चा त्यहाँबाट चल्न पनि सक्दैन, किनकि आमाले सिट बेल्ट बाँधेर राखेकी छे र उसलाई खोल्न पनि आउँदैन, आए पनि खोल्दैन, किनकि डिरेक्टर छेउमै छ। लिलीले स्याल कराएको आवाज सुनेर कारको पछाडि छेउमा गएर हेर्छिन्, त्यहाँ निकै ठुलो भिड छ, तर त्योभन्दा ठुलो पिर त स्यान्ड्राको मनमा छ। स्यान्ड्रा एक ढुङ्गा उठाएर कारको सिसा ड्याङ्की ड्याङ तोड्ने कोसिस गर्छिन्, तर गोलीले नछेड्ने ग्लास एक सानो ढुङ्गाले कहाँ फुट्थ्यो र, बरु भित्र अलार्म बज्छ र डेभिड रुन थाल्छ। यसरी अब काम छैन भन्ने बुझेर उनी अब त्यहाँबाट अलि परसम्म मद्दत मिल्छ कि भनी जाने सोध्छिन्, तर डेभिड रोएपछि उनी छोरालाई हँसाउने कोसिस गर्छिन् र त्यहाँबाट अघि आएकै बाटोमा फर्किन्छिन्, किनकि उनले एक ठाउँमा बिजुलीको ट्रान्समिटर प्लान्ट देखेकी थिइन्। तर त्यहाँ पुग्दा उनी देख्छिन् कि गेटमा तालचा लागेको छ। उनी गेट नाघेर भित्र जान्छिन्, तर यो ठाउँमा कोही बस्दैनथे। उनी फोन देखेर खुसी हुन्छिन्, तर फोन पनि लाग्ने अवस्थामा थिएन। त्यसैले उनी त्यहाँ आफूलाई काम लाग्ने सामान एक टर्च लाइट लिन्छिन्। उनी फायर एक्सटिङ्गुइसर पनि उठाउन खोज्छिन्, तर त्यो निकै गह्रुङ्गो थियो। अनि उनी फलामको एक ठुलो स्क्रु लिएर त्यहाँबाट निस्कन्छिन्। त्यहाँबाट निस्कने बित्तिकै स्यान्ड्राले घिस्रिएको आवाज सुन्छिन्। उनलाई लाग्छ कि त्यहाँ कुनै जनावर छ, सायद त्यो स्याल थियो। त्यसैले उनी डराएर त्यहाँबाट भागिहाल्छिन्। यता डराइरहेको डेभिड आफ्नी मम आएको देखेर बल्ल खुसी हुन्छ, तर स्यान्ड्रालाई थाहा थियो कि उनलाई कुनै जनावरले फलो गरिरहेको थियो भनेर। त्यसैले उनी कारको छतमा चढ्छिन् र नभन्दै त्यहाँ एक जङ्गली कुकुरले उनीमाथि आक्रमण गर्न खोज्छ। स्यान्ड्रा पनि त्यस आफूले ल्याएको स्क्रुले कारमा हिर्काउँछिन् अनि चर्को हर्नले गर्दा जङ्गली कुकुर पनि त्यहाँबाट भाग्छ। अब उनी छतको सिसा फुटाल्ने कोसिस गर्छिन्, तर सिसामा त्यो स्क्र्याच पनि भएको थिएन। उनी डेभिडलाई शान्त गराउँछिन् र रुन्छिन् पनि, किनकि समयले उनलाई आज सोच्दै नसोचेको ठाउँमा फसाएको छ। उनी कारको माथि चढ्छिन् र तनावले गर्दा होला उनी आफैसँग कुरा गर्न थालिसकेकी छिन्। जोनले हामीलाई पक्कै लिन आउनेछ, ऊ आउनै पर्छ, तर ऊ नआउन पनि सक्छ, किनकि के थाहा ऊ अर्कै केटीलाई माया गर्न थालेको छ कि। अनि उनी यस्तै सोच्दै निदाउँछिन्। भोलि उनको निन्द्रा खुल्दा घाम माथि आइसकेको थियो। गर्मीको महिना थियो, घाम निकै चर्को थियो। अझ त्यसमाथि उनले डेभिडलाई चिसोमा लगाउने सुट लगाइदिएकी छिन्। कारको एआई बन्द भएर कार मेनुअल मोडमा भएकाले कार पनि निकै तात्तिएको थियो। स्यान्ड्रा आफ्नो टी-सर्ट खोलेर छोरालाई छाया बनाइदिन्छिन् र हिजो आउँदा बाटोको छेउमा एयरपोर्टको साइन देखेकोले मद्दतको लागि त्यतै जाने बताउँछिन्। मम्मी जान लागेको देखेपछि डेभिड रुन थाल्छ र तल रहेको फोनलाई लिने कोसिस गर्छ, तर सिट बेल्टले गर्दा ऊ त्यसो गर्न सक्दैनथ्यो। स्यान्ड्रालाई थाहा छ यदि उनी गएनन् भने आजको रात पनि उनीहरू यहीँ फस्नेछन्। त्यसैले डेभिड रुँदा रुँदै पनि उनी निस्कन्छिन्। यो दृश्यले हामी अनुमान लगाउन सक्छौँ कि उनीहरू कति सुनसान ठाउँमा फसेका रहेछन् भनेर, जहाँ टाढा टाढासम्म पनि मान्छेको नाम निशाना थिएन। गर्मी अनि थकानले उनलाई निकै तिर्खा लागेको थियो अनि अघि बढ्दै जाँदा उनले पानी बगेको आवाज सुन्छिन् र खोज्दै जाँदा नजिकै एक सानो खोला थियो, तर पानी यति खराब थियो कि उनी पिउनै सक्दिनन्। अब उनी अलि अग्लो ठाउँमा चढेर हेर्ने सोध्छिन् र माथि माथि चढ्न थाल्छिन्। निकै बेरपछि उनले त्यस एयरपोर्टलाई देख्छिन् जहाँ एक प्लेन रोकिएको हुन्छ। उनी खुसी हुँदै अगाडि बढ्छिन् र एयरपोर्टमा पुग्छिन्, तर हे भगवान, यो त जमानाको एयरपोर्ट रहेछ अनि यो प्लेन पनि खटारा प्लेन रहेछ जो वर्षौंदेखि यहाँ बिग्रिएर रोकिएको छ। उनी प्लेनभित्र गएर त्यहाँ आफूलाई काम लाग्ने केही सामानहरू छन् कि भनी खोज्छिन्, तर त्यस्तो त्यहाँ केही थिएन। उनी थकानले गर्दा एक सिटमा बस्छिन् र झ्यालबाट बाहिर हेर्दा दाउराको टुक्रालाई देखेर आफूसँग भएको लाइटरले त्यहाँ रहेका टायरहरूमा आगो लगाउँछिन्, ताकि त्यो धुवाँ देखेर कसैले उनको मद्दत गर्ला कि भनेर। उनी खाली पानीको जारलाई लिएर त्यहाँबाट सिधै खोलामा जान्छिन् अनि त्यही फोहोरो पानी भए पनि भर्न थाल्छिन्। स्यान्ड्रासँग त्यही जारको पानी बोक्ने शक्ति पनि थिएन अनि त्यसमाथि मरुभूमि जस्तो खडेरीको घाम, त्यसैले उनी जारलाई गुड्काउँदै लिएर अघि बढ्छिन्।
एक ठाउँमा आएपछि स्यान्ड्रा देख्छिन् कि उनको टी सर्ट त हावाले उडाएर ल्याएको रहेछ। उनी आत्तिँदै कारतिर भाग्छिन् अनि देख्छिन् कि डेभिडको शरीरबाट त पसिना तप तप पानीको थोपा चाहिँ चुहिरहेको छ। कार पनि छुनै नसकिने गरी पोल्ने भएको थियो, त्यसैले उनले जारको पानी माथिबाट खन्याउँछिन् ताकि हल्का भए पनि भित्र चिसो होस् भनेर। स्यान्ड्राले गाडी अगाडि दाउरा चलाएर धुवाँभित्र छिराउने कोसिस गर्छिन् ताकि स्मोक डिटेक्ट गरेपछि लक खोलिन्छ कि भनेर। तर भित्र छोरालाई सास फेर्न अप्ठ्यारो हुने महसुस गरेपछि उनले छिटो छिटो आगो निभाउँछिन् अनि उनी आफ्नो पुरै शक्ति लगाएर कारलाई तोड्ने अनेकौं विफल कोसिस गर्छिन् र थाकेर पल्टिन्छिन्। उनले यो पालि आँखा खोल्दा दिउँसोको 2 बजिसकेको थियो। उनी फेरि एकपटक गएर छोरालाई हेर्छिन्, तर ऊ बेहोस भइसकेको रहेछ। छेउमा देख्छिन् कि हिजोको जङ्गली कुकुर आइसकेको छ। उनलाई त आफ्नो अन्त्य आज नै हो जस्तो लागिरहेको हुन्छ। उनी फेरि भित्र हेर्छिन्। डेभिडले हात चलाएको देखेर उनलाई हिम्मत आउँछ। उनी छिटो छिटो कारमुनि छिरिहाल्छिन्। कुकुर पनि उनलाई आक्रमण गर्ने कोसिस गर्छ, तर सक्दैन। खासमा त्यो कुकुर यहाँ त्यो मरेको जरायोको लागि आएको थियो। स्यान्ड्राले यो थाहा पाउने बित्तिकै पाङ्ग्रामा अड्किएको जरायोलाई कुकुरको लागि अघि धकेल्छिन्, तर टायरबाट जरायो कुकुरले तान्ने बित्तिकै हल्का भिरालो ठाउँ भएकोले कार पछाडितिर रोल हुन थाल्छ। स्यान्ड्रा तलबाट निस्केर त्यसलाई थाम्ने कोसिस गर्थिन्, तर कार थाम्ने उनीसँग त्यति धेरै शक्ति थिएन अनि पछाडि भिड पनि थियो, तर भाग्यवश सानो ढुङ्गाले गर्दा कार रोकिन्छ। घाम ढल्किरहेको थियो र स्यान्ड्राले आफ्नो छोरालाई जसरी पनि बचाउनु पर्ने थियो। तब अचानक स्यान्ड्रालाई ग्रोसरी स्टोरको टिभीमा देखेको कुरा याद आउँछ, जहाँ एक स्यालले एउटा भल्टलाई पहाडबाट खसाएर खजाना निकालेको थियो। उनले पनि तल भिडलाई हेर्छिन् र यसै गर्ने सोच्छिन्। कारमा 25 भन्दा बढी खतराबाट मान्छेलाई बचाउने फिचरहरू भएकाले उनलाई थाहा थियो कि डेभिडलाई यो कारसँगै भिडबाट खस्दा पनि केही हुने छैन। यही सोचेर उनी कारलाई अड्काएको ढुङ्गालाई निकाल्ने कोसिस गर्छिन्, तर सक्दिनन्। अनि उनले स्क्रु पनि कुकुर नजिक छाडेकी थिइन्, तर यसपालि उनी नडराइकन कुकुर नजिक जान्छिन् र आफूले सके जति चर्को चिच्याउँछिन्। एक आमाको यस्तो भयङ्कर रूप देखेर जङ्गली कुकुर पनि डराउँछ र त्यहाँबाट भाग्छ। त्यसपछि स्यान्ड्राले त्यस स्क्रुद्वारा कारको ढुङ्गा हल्का तोड्छिन् र आफूले सके जति बल लगाएर कारलाई धकेल्ने कोसिस गर्छिन्। कार यति हेभी थियो कि उनलाई निकै गाह्रो हुन्छ, तर पनि उनी छेउसम्म ल्याउँछिन्। अब उनी आफ्नो छोरालाई एक मायालु नजरले हेर्छिन् र कारलाई धक्का दिन्छिन्। कार हावामा हुने बित्तिकै कारका सबै सेन्सरहरू अन हुन्छन् र कार पनि कतै नठोकिकन तल झरिरहेको हुन्छ। तल ग्राउन्ड नजिकेपछि कारको सस्पेन्सर पनि माथि उठ्छ अनि स्यान्ड्रा देख्छिन् तल कार खसेको ठाउँमा धुलै धुलो छ। यो देखेर स्यान्ड्राको एकछिन त सास नै रोकिन्छ, त्यसैले उनी हतार हतार तल झर्छिन् र देख्छिन् कि कार एक सेफ ठाउँमा ल्यान्ड भएको रहेछ। स्यान्ड्रा हतार हतार कार नजिक आउँछिन् र देख्छिन् कि एक्सिडेन्टको कारणले गर्दा स्केपको लागि कारको ढोका खुलिसकेको छ। उनी डेभिडलाई हतार हतार कारबाट झिक्छिन् र सबै कपडा खोलिदिन्छिन्। यहाँ डेभिडको हालत निकै खराब भइसकेको थियो। अब कार आफै रिबुट हुन्छ र सबै सिस्टम पहिलेको जस्तै नर्मल हुन्छ। आखिर यत्रो भिडबाट खस्दा पनि कार बिल्कुलै ठिकठाक थियो। कारले सिग्नल दिने बित्तिकै स्यान्ड्रा डेभिडलाई ब्याक सिटमा राख्छिन् र कार स्टार्ट गर्छिन्। तल बाटो नभएकोले स्यान्ड्रा यताउता भौतारिन्छिन् र एक सम्म परेको ठाउँमा लगेर रोक्छिन्। उनी यसो माथि हेर्छिन्, अगाडि ठाडो भिरालो पाखा थियो। स्यान्ड्रासँग सोच्ने समय छैन, त्यसैले उनले कारको टेरेन मोड अन गर्छिन् र यसो गर्ने बित्तिकै कारको सस्पेन्सर पनि माथि आउँछ। अब स्यान्ड्राले एक सेकेन्ड पनि नगुमाइकन कारलाई सिधै पाखाबाट उकाल्छिन्। कार 40 डिग्रीमा ढल्किरहेको हुन्छ, तर उनले कारको स्पिड यति तेज गर्छिन् कि सामुन्ने आएका ढुङ्गालाई पनि कारले तोडिरहेको थियो। उनले अन्त्यमा दुई ढुङ्गा बीचबाट कार छिराउनु पर्ने हुन्छ, तर उनले यो गरेर देखाउँछिन् अनि रफ्तारमा हस्पिटलतिर आफ्नो कारलाई दौडाउँछिन्। अब जसोतसो उनले आफ्नो छोरा डेभिडलाई हस्पिटलमा पुर्याउँछिन्। डेभिडलाई अचानक होस आएको हुन्छ। त्यो देखेर त स्यान्ड्रा भक्कानिएर रुन थाल्छिन् अनि डेभिड पनि मुस्कुराएर मम्मा भन्छ। साथीहरू, व्हाइट फ्याङ नामको यस्तै मन छुने डग मुभीको एक्सप्लेनेसन भिडियो हामीले हाम्रो अर्को च्यानलमा राखेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा छ। त्यसैले हाम्रो त्यो नयाँ च्यानललाई पनि भिजिट गरेर सपोर्ट गर्न नबिर्सिनुहोला है।